हामी सबै अवसरको पर्खाइमा हुन्छौँ, तर अवसर यत्तिकै आउँदैन। त्यसको लागि आफैले प्रयास गर्नुपर्छ। एउटा काममा अत्यन्तै व्यस्त रहनुभयो भने तपाईलाई अवसर कति बेला आयो र गयो पत्तो हुँदैन। तपाईको हरेक दिन तनाव र एकोहोरो रुटिनमा बितिरहेको हुन्छ। त्यसैले आफ्नो लागि समय निकाल्नुहोस्, दिमाग फ्रेस बनाउनुहोस्, रचनात्मक कुराहरू सोच्नुहोस्, भेटघाट कार्यक्रममा सहभागिता आदिको लागि समय मिलाउनुहोस्। सानै भए पनि काम पाउनुभयो भने इमान्दारीपूर्वक काम गर्नुहोस्। जब तपाईले काम गरेर अरूप्रति विश्वास दिलाउन सक्नुहुन्छ, तब त्यही नै तपाईको लागि अवसरहरू सिर्जना हुन थाल्दछन् र त्यही काममा नै तपाईको आफ्नो करियर देख्नुभएको छ भने सुरुवातमा नै पैसालाई भन्दा कामलाई बढी महत्त्व दिनुहोस्। त्यसपछि तपाईले अरू अवसर पाउँदै जानुहुन्छ र आम्दानी पनि बढ्दै जान्छ। आफूले काम गर्ने क्षेत्रका मानिसहरूसँग चिनजान गर्नुहोस्। ती मानिसहरूसँगको भेटमा आफ्ना विचार राख्ने गर्नुहोस्। आफ्नो क्षेत्रमा काम गर्दै गरेका आफ्नो उमेरका व्यक्तिहरूलाई साथी बनाउनुहोस्। यसले गर्दा आफ्नो कामको क्षेत्रमा नयाँ अवसरबारे जानकारी पाउन सक्नुहुन्छ। तपाईलाई कसैले केही अवसर दियो या आफ्नो काममा कुनै पनि सहयोग गर्यो भने उसलाई धन्यवाद दिनुहोस्। उसलाई धन्यवादको पात्रको रूपमा इमेल गर्न सक्नुहुन्छ या भेटेर धन्यवाद स्वरूप कुनै उपहार दिन सक्नुहुन्छ। यसो गर्दा तपाईको सम्बन्ध बनिरहन्छ। तपाईलाई अवसर दिएको व्यक्तिमा पनि तपाईप्रति सकारात्मक धारणा बन्छ, जसले गर्दा तपाईलाई अरू अवसर मिल्ने सम्भावना रहन्छ र तपाईको नेटवर्क पनि बिस्तारै बढ्दै जान्छ। आफूलाई हरेक दिन अपडेट गर्नुहोस्, पत्र पत्रिका पढ्नुहोस्, आफूले काम गर्ने क्षेत्रमा आइरहेका नयाँ कुराहरू खोज्नुहोस्। त्यस्तै हरेक दिन पढ्नुहोस्, आफ्नो रुचिका पुस्तकहरू सङ्कलन गर्नुहोस्, हरेक दिन केही न केही पढ्नुहोस्। सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ भने त्यहाँ फोटोभन्दा बढी आफ्नो काम र विचारहरूको बारेमा पोस्ट गर्नुहोस्। त्यहाँ तपाईको साथी मध्येबाट कुनै न कुनै अवसर आउन सक्छ। तपाई सम्पूर्ण कुरा जानेको कहिल्यै बन्न सक्नुहुन्न। समयअनुसार काममा, काम गर्ने तरिकामा, मानिसहरूको विचारमा, बजारको मागमा, सबै कुरामा परिवर्तन भइरहेको हुन्छ। त्यो परिवर्तन अनुसार आफूलाई हिँडाउनु पर्छ। हरेक दिन केही कुरा सिक्नुपर्छ। अरूको नक्कल नगर्नुहोस्। अरूको नक्कल गर्दा सुरुमा त तपाई राम्रो देखिन पनि सक्नुहुन्छ, तर त्यसले तपाईप्रति मानिसहरूको नकारात्मक धारणा बन्न सक्छ। त्यसैले सृजनात्मक बन्नुहोस्। आफूले गरिरहेको काममा तपाईलाई आफ्नो क्षमता, सोचलाई पनि देखाउनुहोस्। यसले गर्दा तपाईको छुट्टै परिचय बन्छ र नयाँ अवसरहरू आउँछन्।